मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
कतार एयरवेजको उडानमा तातो कफी पोखिएर घाइते भएकी ललितपुरकी प्रीति थापालाई उपभोक्ता अदालतले 2 करोड 61 लाख रुपियाँभन्दा बढी क्षतिपूर्ति दिन आदेश दिएको छ। अदालतले मोन्ट्रियल महासन्धि अन्तर्गत 2 करोड 41 लाख 50 हजार र उपभोक्ता संरक्षण ऐन अन्तर्गत थप 20 लाख रुपियाँ तिर्न कतार एयरवेजलाई निर्देशन दिएको हो। सगरमाथामा बुधबार नेपाल तर्फबाटै एकै दिन 274 जना आरोही सफलतापूर्वक शिखरमा पुगेका छन्। यो नेपाल तर्फबाट एकै दिन भएको अहिलेसम्मकै सबैभन्दा धेरै सफल आरोहण भएको अधिकारीहरूले बताएका छन्। सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधन दर्ता प्रक्रिया तत्कालका लागि रोक लगाएको छ। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र अव्यवस्थित सार्वजनिक यातायात व्यवस्थापनलाई कारण देखाउँदै यातायात व्यवस्था विभागले यस्तो निर्णय गरेको हो। नेपाल भारत सीमा क्षेत्रबाट ल्याइने सामानमा भन्सार छुटको सीमा बढाउने तयारी सरकारले गरेको छ। हाल 100 रुपियाँ रहेको सीमा बढाएर करिब 2000 देखि 2500 रुपियाँसम्म पुर्याउने विषयमा छलफल भइरहेको बताइएको छ। कंगोको पूर्वी क्षेत्रमा इबोला संक्रमितको शव व्यवस्थापन विवादका क्रममा प्रदर्शनकारीहरूले अस्पतालमा आक्रमण गरेका छन्। घटनापछि अस्पताल क्षेत्रमा आगलागी भएको र स्वास्थ्यकर्मी तथा प्रहरीले अवस्था नियन्त्रण लिने प्रयास गरेका छन्।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।